यो चाहिँ नि हाम्रो गार्डनको अर्ग्यानिक काउली, सिमी र मटर कोसाको।
यो अर्गानिक भेजिटेबल हाम्रै बारीको।
दाइ।
हजुरको बारीको खानालाई thank you, धन्यवाद। एकदम एकबार हजुरको बारी फेरि एक्सप्लोर गर्न छ। सुन्नुभयो हजुरले, हाम्रो बारीको अर्ग्यानिक सब्जी चाहिँ यो कुरा चाहिँ हाम्रो साइली बहिनी र हाम्रो लुमा बैनीको बारीको कुरा हो। उहाँहरूले भन्नुभएको थियो हाम्रो बारीको अर्ग्यानिक सब्जी। सो आज चाहिँ हामी चाहिँ यो उहाँको बारीको चाहिँ भिजिट गर्दैछौँ र के के गर्नुभएको छ, कसरी बनाउनु भएको छ हेर्दै गरौँ है त। Who this?
Oh, morning दाइ।
Good morning, good morning. म त यसो यसो कन्फ्युज भयो, बहिनी हो कि भियतनामी हो कि को हो कि भनेर कन्फ्युज भयो त।
तपाईँ दिनुभयो त कन्फ्युज, मलाई सरप्राइज गरिदिनु भयो त तपाईँले।
हेत्तेरिका। अनि यो त्यही हो सब्जीको त्यही खुर्सानी बारी है, जो मैले चाहिँ सुरुमा भिडियो बनाएको थिएँ है बहिनी।
डल्ले खुर्सानी हो दाइ तपाईँ। मैले रोप्दाखेरि आउनुभएछ नि तपाईँ, त्यही हो दाइ।
हजुर।
हेर्नु त अहिले कति ठुलो भयो। ओ रिपर त फलिसकेको छ त, भित्र आउनु नि।
क्या?
गरम यस्तो गरम भएछ कि के भन्नु। यो चाहिँ सबै सिमी हो,
ओहो, यो चाहिँ बोरी के भन्छ?
सिमी सिमी।
सिमी।
यो लहरा नजाने सिमी क्या दाइ, यो यतैमा फल्छ,
यो माथि यसो लगाउन पर्दैन?
आउँदैन आउँदैन, यसलाई थाक्रा हाल्नै पर्दैन।
ओहो।
यस्तैमा फल्छ कि, यी फलिरहेछ। योभन्दा ठुलो हुन्न यो।
ए है, गजब रहेछ नि।
यो सबभन्दा बेस्ट लाग्यो कि मलाई लहरा राख्ने भन्दा।
हो।
एक फुटमै लदरम्मै फल्छ। अस्ति भर्खर रोपेको हेर्नु न, सबै फलेछ। यो चाहिँ हामीले टिप्दै खाँदै गरिसक्यौँ। यो बुट्टा बुढो पनि भइसक्यो छ, यस्तरी फल्छ यो।
ल हेर्नु त। ओहो, यो हामीले त्यतिखेर भिडियो बनाउँदाखेरि 3 महिना अघिको थियो नि त होइन बहिनी?
फल्यो हो, हजुर हो, फलेछ।
3 महिनामा चाहिँ यस्तो प्रकारले फलिसक्यो। यो के सिमीको नाम के हो त? यो के भन्छ यसलाई?
यो यहीँको सिमी हो के अरे, यहीँको सिमी हो, अमेरिकन सिमी हो।
है ए अमेरिकन सिमी है। नेपाली सिमी भए त माथि लहरा चाहिन्थ्यो होला है।
हाम्रो त माथि थाक्रा हाल्नुपर्छ होइन। यो चाहिँ नि यो चाहिँ नि
त्यो फाल्तु काम फाल्तु हुन्थ्यो। यो लाइन पुरै।
यो लाइन पुरै सिमी रोपिदिएको, त्यो थाक्रा हाल्नु नपर्ने भएर। अनि चाँडै पनि फल्ने क्या दाइ, हाम्रोलाई टाइम लाग्छ, यसको चाहिँ एकदम छिटो फल्दो रहेछ कि।
त्यही त है। हजुर, कम मेहनत, छिटो छिटो तयारी हुने है।
त्यो कलियो कमलमै खानु मिठो हुन्छ। हजुर, डल्ले चाहिँ नि हेर्नुहोस्, तपाईँले खिच्दाखेरि कति सानो बेबी थियो है यो।
त्यही त।
पछाडिको रो चाहिँ सबै रिपर दाइ। उ फल्यो यो रिपर त फलिसकेको छ।
यो नि यो के अरे यसलाई? त्यो पिरो।
रिपर वर्ल्डको हटेस्ट खुर्सानी,
हो, वर्ल्डको हटेस्ट खुर्सानी भनेपछि मेरो एकदम एकदम दुश्मन,
डेन्जर खुर्सानी। तपाईँलाई पिरो भएर त्यो के अरे 911 बोलाउनु पर्ने खुर्सानी।
मेरो दुश्मन खुर्सानी है।
नसक्नेलाई त गाह्रो हुन्छ नि त।
यो तलको सानो सानो यो ऊ पातहरू त सबै फालिदिएको है पनि।
ऊ सबै फालिदिएको दाइ हो सबै।
अब जहाँबाट चाहिँ हाँगो सुरु भयो टुप्पो काटेर है।
अनि टुप्पा काटेर मुन्टा भाँचिदिएको अस्ति नै आएर सबै मुन्टा भाँचेर, अनि अहिले चाहिँ नि ठ्याक्क यो मुन्टा भाँचिदिएपछि ठ्याक्क हेर्नु नि, यहाँबाट यहाँ मुन्टा भाँटेको है, मुन्टा भाँचेर यो तिनवटा यसरी आएछ कि, कोहीमा दुइटा आएछ, कोहीमा तिनवटा आएछ, धेरै जस्तोमा तिनवटा दुइटा आइरहेछ।
हजुर। हजुर नि, पर्फेक्ट हजुर।
अनि ऊ तल भन्टा पनि फलिरहेछ। ऊ त्यहाँ चाहिँ नि यहाँ हेर्नु न क्याप्सिकम फलेछ यहाँ, क्याप्सिकम।
ओ my God.
तल भेन्टा छ त किन्नु हुँदैन, ऊ तल चाहिँ भेन्टा फलिरहेछ।
हजुर त अब नेपालमा अलिकति जग्गा किनेर फार्म गरे नि हुन्छ, पर्फेक्ट एकदम।
खेतीपातीलाई पर्फेक्ट। डल्ले खुर्सानीको खेती चाहिँ लाउनु पर्ला जस्तो छ है दाइ, अरूको नभए नि।
हो नै होइन होइन एकदम हजुरले चाहिँ।
यो एकदमै हिजोदेखि 100 100 छ, त्यही भएर 100 डिग्री भएको भएर यहाँ पुरा ढडाउनु लाग्यो कि यिनीहरूलाई। हिजो पनि आएर हालेको दाइ, बिहानै आएर बाबा पानी हाल्दैछ, जिउबाट पसिना खल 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 निस्केको।
हो त नि।
आज हामी 6:30 बजे आएको नि दाइ। यस्तो त आएर तल घेवालालाई खाप्रा हालेँ, करेलाले लहरा मागेर त्यसलाई हाल्यो।
के के गर्नुभयो त आएर है?
अनि यसलाई चाहिँ नि अब हिजो अस्ति गरिसकेको भएर यसलाई पानी मात्रै दिइरहेको छु मैले।
त्यो दुई बहिनी मात्रै है।
हजुर।
बारीमा लाग्नुपर्छ। आज चाहिँ अब 4 जुलाई अमेरिकाको 250 जन्मदिन होइन।
4 जुलाई इन्डिपेन्डेन्स हो,
आज चाहिँ विश्वभरि छरिएर बसेको अमेरिकनहरू चाहिँ आज 250 अब जन्मदिनको मनाउनको लागि कोही तर्स्यो भयो होला, कोही अब चाहिँ हिजोबाट उत्साहित भयो होला।
पुरा सेलिब्रेट, बार्बिक्यू
तर हजुरहरू चाहिँ त्यो सबै भुलेर चाहिँ आफ्नो बारीमा अर्ग्यानिक सब्जीहरू उब्जाउनको लागि
भुलेर हामीले पनि हामी चाहिँ त्यो गोलभेडा
बिजी हुनुहुन्छ। हजुरको सब्जीले चाहिँ हामीले पनि अब खाइरहेको छौँ, टेस्ट गरिरहेको छौँ।
खान पाइन्छ नि यो रोपेपछि।
यो चाहिँ के छ?
यो चाहिँ गोलभेडाहरू सबै बेबी छन् अहिले।
गोलभेडा है। हजुर,
यसले पनि अब ऊ मागिरहेछ। आज चाहिँ यसलाई पनि हाल्ने, अहिले चाहिँ एउटा मात्रै छ। आज चाहिँ यसलाई पनि यसको पनि उपचार गरिन्छ आज।
आज यसलाई के, आज के गर्ने हुन्छ यसलाई?
यस्तो यो राखेर किन ऊ भइसकेको छ कि हाँगाहरू भाँचिन्छ कि, यसलाई अलिक दिएन भने स्टेम हालिदिनु पर्ने छ।
यसको पनि पात काट्ने पऱ्यो भने कहाँबाट काट्नुहुन्छ त?
यसको पत्ता दाइ यो त अझै कति फालिसक्यो हामीले है। यो तल तलको फाल्ने कि दाइ यसरी।
ए
अब यसलाई नाङ्गे बनाउनु त बाँकी नै छ। यो साइडबाट आएको यो बेबीहरू पनि फाल्नुपर्छ। त्यसले चाहिँ त्यो गऱ्यो भने एकदम धेरै लहर जान्छ कि। हेर्नुपर्छ अलिक टक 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 यहाँ तलबाट आइसकेको छ। जति पत्ता फाले नाङ्गे बनाउँदै गयो नि माथि माथि जान्छ। यो जति यो उस भयो यसले धेरै मल खान्छ कि दाइ। तल तलकोले मल खाने भएर माथि जाँदैन कि, त्यही भएर फाल्नै पर्छ। यस्तो ठुल्ठुलो पत्ता हुन्छ यिनीहरू, अनि यसले सबभन्दा मल खाने नै यिनीहरू हो। यसलाई फालिदिएपछि अनि माथिको बिस्तारै चढ्दै जान्छ। अनि साइडको यो यस्तो बेबीहरू फाल्नुपर्छ क्या, यस्तो चाहिँ फालिदिनुपर्छ। यो गऱ्यो भने चाहिँ नि यताबाट नि यताबाट आएर एकदम झ्याङ्गिन्छ कि, त्यो फालिदियो भने चाहिँ माथि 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 ग्रो हुँदै जान्छ।
अनि यो के हो, मल हो?
हजुर, कुखुराको मल
यो चाहिँ अब यो यसलाई फेरि यो खनेर फेरि हाल्ने हो यसमा?
अब थोरै थोरै हालिदिने हो,
यसो थोरै यो मात्रै हाल्ने, माटो हाल्नु परेन?
माटो हाल्नु पर्दैन। अब त यो जराको वरिपरि डाइरेक्ट जरा पनि हाल्नु भएन है, कुखुरा सुली एकदम उस हुन्छ कि यसरी कि यहाँबाट यसको जरा त फैलेको हुन्छ नि त।
हजुर।
यहाँ अहिले कुटोले खनेर अनि यति यति कुखुरा मल, कुखुरा मल हालिदिएपछि त्यो कुखुरा मलमा चाहिँ एकदम धेरै न्युट्रिएन्ट हुन्छ क्या, अनि यिनीहरूलाई चाहिने न्युट्रिएन्ट हो।
ए त्यसमा है।
अनि हर्लक्क बढ्छ त्यसपछि।
त्यो पहिला हाल्थ्यो नि एउटा, त्यो के मल र त्यो
पहिला चाहिँ नि काउ,
काउ, यो अर्को मल हो।
यो कुखुरा सुरुमा चाहिँ नि गाईले चाहिँ नि गाईको मल चाहिँ एकदमै राम्रो हुन्छ, त्यसले चाहिँ नि बुट्टा मार्दैन कि। कुखुराको सुली चाहिँ एकदम कडा हुन्छ, मार्छ कि। यो चाहिँ नि यो बढ्ने बेलामा हाल्ने क्या कुखुरा चाहिँ नि।
ए
सुरुमा चाहिँ नि हामीले गाई हाल्छौँ, अनि अब यत्रो यत्रो भएपछि अब यो फल दिन लाग्यो नि त होइन, सुली हालिदिएपछि अब यो हर्लक्क बढ्छ, अनि त्यसपछि पर्दैन मल हाल्नु। दुईचोटि हाल्छ हामीले, सुरुमा एकचोटि अनि सेकेन्ड टाइममा चाहिँ यो बढेर फल दिने बेलामा एकचोटि हाल्छ।
यसको कहिलेसम्म हामीले फल खान पाइन्छ त?
या अब टुसारो नलागेसम्म, शीत नलागेसम्म, जाडो हाम्रो अब कहिले
भनेपछि अक्टोबर नोभेम्बर भेट्छ
अक्टोबर नोभेम्बरसम्म त खान पाइन्छ। झन् चिसोमा झन् राम्रो हुन्छ टमाटर बेबी,
है। त्यो नोभेम्बरमा यो बारी बुझाउनुसम्म खान पाइन्छ।
बारी बोजनसँग खान पाइन्छ।
त्यो बुझाउने बेलामा त अब खाँदै गरे भए पनि बुझाउनु पऱ्यो होइन र?
यो खुर्सानी फाल्न यति माया लाग्छ त्यतिखेर झन् फुल फुल्छ कि यो यति मन कटकट खान्छ। अब त्यही भएर फाल्नै पर्छ है, बुझाउनै पर्छ।
आफ्नो फार्म हुने भए त माथि छाना हालेर है हल्का।
हो नि त, आफ्नो भए त ग्रिन हाउस बनाउनु हुन्थ्यो। यो त काउन्टीको पऱ्यो, हामीले बुझाउनै पर्छ काउन्टीको हो।
त्यही त। है।
चिप्ले भेन्डा आइरहेको छ यहाँ।
अब रिटायर लाइफ चाहिँ अब फार्म गर्ने नि होइन?
खेतीपाती हो अब आनन्द आउँछ यहाँ आउँदाखेरि, किसिमको माइन्ड फ्रेस हुन्छ कि।
हो त नि, हो त नि, माइन्ड फ्रेस हुन्छ होइन। आफ्नो बारीको सब्जी खानु र खुलाउनुलाई कस्तो प्राउड फिल हुन्छ क्या।
अब यो अझै फल्दाखेरि सबभन्दा रमाइलो क्या, फल्दा त झन् यति रमाइलो हुन्छ।
ओहो, दुःख गरेपछि त हुने रहेछ
फल्दा सबभन्दा रमाइलो हुन्छ टिप्नलाई, हार्भेस्ट गर्न सबभन्दा रमाइलो हुन्छ।
चल्दाखेरि।
दाइ यता लौका, यो मकै उता उता लौका छ, चिनाइदिउँ तपाईँलाई लौका।
हजुर,
आउनु दाइ,
खुर्सानी अनि यो चाहिँ टमाटर बनेको, अब त्यो सिमी, अमेरिकन सिमी सबै हामीले हेऱ्यौँ।
यो सबै मकै, यो लौका, यो चाहिँ लौका, लाग्दैछ यिनीहरू पनि।
त्यो अब लौका
अब चिप्लिन्छ, ओको मैला हुन्छ दाइ।
होइन,
यो चाहिँ चिचिन्डा,
यो चाहिँ चिचिन्डा, हाम्रो नेपालीमा चिचिन्डा हो।
चिचिन्डा, चिचिन्डा भन्छ। यहाँ चाहिँ नि स्नेक ग्राउट भन्दो रहेछ, सर्प जस्तै हुने हो र।
यो चाहिँ लौका।
स्नेक। यो चाहिँ लौका, यो 1 2 3 4
म साइली गुड मर्निङ।
चारवटा बुट्टा चाहिँ लौका छ थकाइ लागेर।
साइलीको टास्क अर्कै हो, बहिनीको टास्क अर्कै हो।
उसले तल गरिरहेको थियो। यो पनि लौका
अलिअलि पानी लाउने काम गरेको त मैले।
होइन
त्यही त हो भन्न छु, अब यो नगरेर त्यसै रोपेर आफै उम्रिने भयो त होइन, मजा आउँथ्यो होला।
भयो त के त मजा आउँथ्यो। अब के गर्छ हजुर, तल कहाँ गएकै छैन नि, यहीँ पानी हालेर सिधम भनेर पहिला, अनि एकैचोटि तल जाने।
तल के गर्नुभयो दी? तल
यो यो पुरै
ल यो तिनवटा चार पाँचवटा बुट्टा चाहिँ लौका छ।
यो सबै यहाँ माथि आउँछ है।
यो आउनलाई यहाँ थाक्रा हिजो आएर अस्ति आएर खडा गरेको
पानी सिद्धो फुकालिदिउँ।
नै, यहाँ हाल्नु बाँकी छ।
तल पनि जोडाएको।
तल जोडिरहेको छु मैले। अब त चुहिँदैन है, मजाले उस भएको छ। साइली चाहिँ तल बारीमा जाँदैछ अब।
अरू मान्छेहरू त आज पुगै आयो होला, नत्र भने है।
छन् बिहान हामी सबभन्दा पहिला यहाँ आएको थियो बिहान, अनि बिस्तारै उतापट्टिको बाहिरको विदेशीहरू आए, उनीहरूले पनि आफ्नै देशको सब्जी लाउँछ कि भाइ, हामीले जस्तो उनीहरू पनि आफ्नै देशको सब्जी लाउँछ।
ए
हार्भेस्ट गर्न आएको साग रोप्छ यिनीहरूले, एक किसिमको साग हुन्छ अफ्रिकन चिप्ले भेन्टी,
यो के हो र सानो कहिले बढ्ने होला यो
बेबी चिप्ले भेन्टी आउँदैछ।
है?
योपालि एकदम ढिलो भयो भेन्डी आउनलाई,
चिप्ले भेन्डी।
एकदम टाइम लाग्यो कि यसलाई आउन। ल यता आउनु दाइ, म पानी हाल्छु तलतिर मकैले।
ल
तल जानुहुन्छ, तल हाम्रो पुरै मकै बारी छ,
जाऊँ न हजुरको अरू बारीमा एक राउन्ड लगाऊँ।
पानी व्यवस्था गरिदिन्छ। अनि 20 रुपियाँ चाहिँ नि यो बारीको फी चाहिँ 20 रुपियाँ, $20। एउटा
वर्षमा बारीको 20 रुपियाँ।
बारीको 20 रुपियाँ, अनि काउन्टी फी
यो बारी भन्नु यसको साइज हुन्छ होला नि कि
20 by 20, 20 by 20,
20 by 20 को लागि 20 रुपियाँ।
$20, $20।
जति एउटा 20 बाई 20 लियो उति पैसा 20 थप्ने है।
हजुर, टाइम्स 20 हुन्छ। मेरो यहाँ 6वटा छ, 6 दुना 18, 180 बिघा होइन। तर फिस चाहिँ नि जम्मा $13 मात्रै कि, जतिवटा बारीले पनि काउन्टी फिस चाहिँ $13, त्यसमा चाहिँ पानी प्रोभाइडेड हो।
ए सालभरिको लागि $13।
अनि 20 रुपियाँ पनि एउटा बारीको 20 रुपियाँ पनि सालभरिलाई 20 रुपियाँ। It is very cheap नि। अरू अरू काउन्टी पनि छ, अरू काउन्टीमा हाम्रोभन्दा धेरै महँगो छ।
ए
अझै उता ककिसभिलमा छ, ककिसभिलमा त पानी प्रोभाइड पनि गर्दैन, आफै घरबाट पानी ल्याएर हाल्नुपर्छ।
ए ए त्यो त झन् दुःख भयो।
हाम्रो यो बाल्टीमा पानी उता त बिचरा ककिसभिलको टोलीहरू एउटा नेपाली बहिनीले गर्थ्यो, उहाँले त अनि हामीलाई त पानी पाउँदैन, तपाईँ हजुरहरूको त कस्तो मजाले पानी पाउँदो रहेछ, हामी त घरबाट ड्रममा लगाएर भरेर राख्छु, त्यसरी हाल्छ र उनीहरूले त बिचरा।
ए पानी नभए हुँदैन झन्। हो त नि।
हामीलाई यहाँ पुरै यो $13 मात्रै वर्षभरिलाई पानी हो नि दाइ, एकदमै राम्रो छ त्यो चाहिँ।
यो त राम्रो।
ल अब हामी तलको बारीमा जाउँ दाइ।
तल आलुवाला बारीमा, ए मकै बारी आलु
होइन मकै बारी। आलु त दाइ अस्ति सबै ऊ भएर खनिसक्यो, खनिदियो।
खनिसक्यो आलु कति आयो आलु?
धेरै आएन। कस्तो भयो भने त्यहाँबाट पानी लिक भएर चिसोले सबै बिगाऱ्यो कि दाइ। म तपाईँलाई तल हाम्रो मकै बारी लान्छु है, आउनु, अनि म यता पानी फुकाउँछु।
हस् ल।
तल हाम्रो मकै सिमी रोपेको छ कि दाइ।
अनि बहिनीले होक्का जुत्ता लाउनु भएको छ यार।
यो मेरो कति वर्ष अगाडिको जुत्ता हो दाइ। यताबाट
होइन, होक्का जुत्ता राम्रै राम्रो ब्रान्डको हो।
तपाईँले लाउनु भएको छैन?
मैले लगाएको थिएँ पहिला पहिला मैले अनलाइन मगाएर लगाएको थिएँ, बुढियाको पनि छ अनलाइन त्यो होक्का। तर अस्ति चाहिँ फादर डे चाहिँ होक्का चाहिँ हाम्रो ब्रान्ड बन्यो।
अस्ति चाहिँ भयो। यो हाम्रो अर्को बारी। यहाँ चाहिँ हामीले यो सबै बिच हो, यो रातो रातो बिच हो, बिच के त्यसलाई के भन्छ रातो, यता हुन्छ नि त हे थमस, ए चुकन्दर
के अरे? ए कहाँबाट भित्र पसेको त साइले?
बहुत तलबाट त दाइ
तल जाने छ तलपट्टि।
ओ यो बारेको खरायोलाई हो।
हजुर करायो बियर
यस्तो यो जाली देख्यो भने आउँदैन।
तर खै आएको छैन गरे।
यो जाली देखेर के बार उसलाई यो केही प्रोटेक्सन रहेछ भन्ने डरले नआयो होला।
अँ नहोला नि, तर यहीँमा छ त्यसो खाली छ, खाएको छैन गरे अहिलेसम्म। तर त्यसले खानेकुरा नभएर हो कि अस्ति त्यही चुकन्दरको तल तल कि तल तल खाएको थियो अलिअलि, त्यसले गुरा नहुक्ने हो, खरायोले होइन भन्थ्यो कुरो।
यो
अरू त यही हो। मकै छ दाइ, यो हिउँदी सिमी हो। खाँक्रो चाहियो अब यो मकै नहुँदासम्म यहीँमा जान्छ के अरे, मकै भयो भने मकैमा।
त्यो उतापट्टिको त सिमी झन् मजाको रहेछ क्या, भुइँमै भुइँमै फल्ने सिमी।
अँ त्यो त भुइँमै भुइँमै फल्ने हो।
त्यही त।
अनि बोडी लाछ यहाँ भित्रभित्र, त्यही हो मकै र बोडी हो यहाँभित्र। यति हो, खासै ऊ छैन दाइ यता अहिले त यो माथि यो सजनीको बारी हो।
हाम्रो सजनीको बारी हो यो। सजनीको बारी हो।
सजनीको बारीमा
सजनी बारीको मालिकिनले बारी देखेको पनि छ कि छैन यहाँ अहिलेसम्म?
छैन, आउनु त आयो दुईचोटि त।
ए आइहाल्यो नि अस्ति आमा मम्मीसित पानी सानी हाल्न यताउता गाडी लिएर आउनु थियो।
आइरहेको छ, तर भित्र आउने त्यसले त भित्र आउँदा बित्तिकै किराले टोक्छ, त्यही भएर यो बेथो नि खान्छन् त।
त्यही त।
अनि त्यही भएर त्यो दिदीले बेथो खानुहुन्थ्यो नि राखेको।
यो अहिले टिप्नु भएको यो सागै हो?
हजुर दाइ बेथो हो यो,
ए मैले त घाँस टिप्दै हुनुहुन्छ कि भनेको त।
होइन यो बेथो हो, झार भन्नुभयो होला, यो बेथो हो।
झार होला, झार टिपेर फाल्ने होला भनेको त।
पहिला पहिला असाध्यै खान्थ्यो उसले किराले, अहिले चाहिँ त्यति खाएको छैन क्या। अनि
यो पातमा दुलो दुलो भएको यो किराले खाएको होइन र?
किराले खाएको हो त, त्यो धेरै किराले खाएको त टिप्दैन के अरे, अलिअलि अलिअलि भएको टिप्दैछ। त्यही पनि दिदीले खानुहुन्छ, म त खाएको छैन। दिदीले लानुहुन्छ भने त्यही भएर टिप्दिनँ, मैले त अहिलेसम्म थाहा छैन कस्तो हुन्छ।
यो गाउँघरतिरै यो मकैबारीमा खेती काम गरे जस्तै लाग्यो होला है भाइ साइँली, किनभने अब यत्रो बारी छ, यत्रो ठुलो छ, अब यत्रो अर्को भइसक्यो।
त्यही त त्यस्तै भएको
अब यतिखेर म नेपालमा पनि अब यस्तै हो बारीको।
यस्तै यस्तै भित्र कोदो रोप्छ नि त नेपालमा त, कोदो रोप्ने बेला भइसक्यो वहाँ त।
त्यही त हो, कोदो रोप्ने मैले पनि रोपेको छु नि कोदो बारीभित्र। त्यस्तै।
यसलाई त त्यही झार मार्ने दबाई छ त, त्यही हाल्ने हो।
ए
झार मार्ने हजुर दबाई हाल्ने छ भित्र।
विड किलर
वेटिङ ग्रास किलर यो क्या, यो यस्तै छरिदिने हो?
होइन होइन, यसलाई यो बोर्डरकोलाई भित्र त छर्नुहुन्न, बुट्टामा अड्क्यो
ए
पसिना पसिना भयो दाइ। यी सिमी त मऱ्यो त,
पानी नभएर। ओ कति धेरै मुन्टो भएछ। यो सब्जी चाहिँ नि हाम्रो गीता दिदीलाई है आजको सब्जी। लट्टेको साग छ कि दाइ, यस्तो राम्रो
पानी हाल्नु भएन, जोर्नु भएन, तर यो तितो हो नि यहाँको पानी, यताको
जोरेर त्यो तल लट्टे चिपी सबै।
गर्मी भयो।
कति बजीसम्म काम गर्नुहुन्छ आज?
अब चाहिँ पानी हालेर अब जायो नि, 6:30 बजे निस्केको हो।
सिद्धियो दाइ, सकिन्छ र।
अब आजलाई पुग्यो, मऱ्यो गरमले। देख्नुभयो हाम्रो मकैबारी फल्यो भने खाइन्छ है दाइ।
एकदम।
फर्सीको मुन्टा एक छाक, तपाईँ बुढा बुढा भइहाल्छ। लटेको साग बारीमा टन्नै बुढा बुढा भइहाल्छ। यो आलुसँग मिसाएर खानु, यो चाहिँ यत्तिकै परपर भुटेर खानु है।
ल ओके।
आजको हार्भेस्ट।
ल, आज 4 जुलाई, मान्छेहरू घरतिर होलान्, आराम गरेर होलान्।
ए झरी।
र बहिनीहरू चाहिँ आज पनि बारीमा आउनुभएको छ। अलिकति समय पाउन साथ उहाँहरू बारीमा आउनुहुन्छ। पछाडितिरको यो बाँसको बाँसघारी छ हो, मजाको बाँसघारी रहेछ यार। अब यहाँ यत्रो एरियामा हाम्रो नेपाली बहिनीहरूको पनि धेरै छ रहेछ। यो बारी लिनुभएको, मेहनत गरेपछि जे पनि हुन्छ। पुरा खुर्सानी फलेको छ, सिमी फलेको छ, चिचिन्डा, घेरी, लौकी, सबै कुराहरू चाहिँ अब फल दिन सुरु गरेको छ। एकदम राम्रो लाग्यो र मेहनत पनि हो। सो आजको हाम्रो लुमा बहिनी साइली बहिनीको बारीको भिजिट चाहिँ यहीँ सिद्धिन्छ र उहाँहरूको अर्ग्यानिक सब्जीहरूको के के फलाउनु भएको थियो सबै हेरेँ र मेहनत गर्नुभएको छ। मेहनत गरे सबै कुरा हुन्छ। हजुरहरूले पनि के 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 लगाउनु भएको छ बारीमा, के के को कोले के के कस्तो मेहनत गर्नुभएको छ, कसरी फलाउनु भएको छ जानकारी पाऊँ कमेन्ट मार्फत। र यो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई भिडियो राम्रो लागेछ भने र केही इन्फर्मेटिभ लागेछ भने please like, share and comment गर्न नबिर्सिनु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि बिदा, नमस्ते।